तपाईँले पनि चिया बेच्नुहुन्छ दिदी? तपाईँको नाम चाहिँ?
म ग्रिन टी बेच्छु।
ओके, ग्रिन टी मात्रै हो।
होइन, ग्रिन टी बेच्छु। त्यो लेमन त अलिकति अर्डर आएर थोरै मात्रै हो, नत्र
सो तपाईँ चाहिँ कति मतलब महिनादेखि या कति वर्षदेखि?
मैले त भइसक्यो 11 वर्ष लगाइसक्यो
11 वर्ष लागिसक्यो, निरन्तर हुनुहुन्छ पशुपतिमै।
निरन्तर पशुपतिमा। पहिला कैलाश डाँडामा गरेँ 6 वर्ष, अनि अहिले यता
तपाईँको नाम? 6 वर्ष चाहिँ कैलाश डाँडा गर्नुभयो, अहिले यता चाहिँ 5 वर्ष।
अनि लकडाउन पछाडि यता आएँ, कैलाश बन्द भयो।
तपाईँको नाम चाहिँ?
सोस्तिका दङ्गाल,
सोस्तिका दङ्गाल, घर सिन्धुपाल्चोक।
घर सिन्धुपाल्चोक। हजुर।
त्यसै चिया बेच्नु नै काम चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ समग्र यो नौलो कुरो चाहिँ होइन, नेपालमा थुप्रै यस्ता दिदीबहिनीहरू हुनुहुन्छ जसले चिया बेच्नुहुन्छ। तपाईँको अनुभवमा नि जस्तो कि चिया बेच्दै गर्दाखेरि नेपालमै रहेर यो काम गरिरहँदा चाहिँ कतिको प्रफिटेबल छ यो, कतिको चाहिँ जीवनमा भनौँ न आय आर्जन गर्नलाई कति सजिलो छ?
जे होस् बिहान म त अब यहाँ पशुपति विकास कोषमा त बिहान एकछिन मात्रै दिने हो, त्यो पनि हामीले विकास कोषलाई सल्लाह गरेर बसेका। अब यहाँ नत्र भने व्यापार गर्ने एरिया नै होइन भन्नुहुन्छ। अब बिहान एकैछिन सुतेर जाने टाइम हो भनेर म पहिला कलेज पढ्दै गर्दाखेरिदेखि गरेको, पछि कलेज पढ्दा पढ्दै बिहा गरेँ, बिहा गरेर अहिले बाबु छ, गरि नै रहेको छु। ठिक छ, बिहान सुतेर जाने टाइम हामीले गर्नुपर्छ भनेर गइरहेको।
यहाँ चाहिँ कति घन्टा चिया बेच्नुहुन्छ तपाईँ?
म बिहान 5 बजीदेखि 8:30 बजीसम्म बस्छु।
बिहान 5देखि 8:30सम्म।
हजुर
कतिको बिक्री हुन्छ? जस्तै हामीले देखिरहेको छौँ क्यानहरू पनि तपाईँले एउटा, दुईवटा, तिनवटा, चार, पाँचवटा, पाँच, यहाँ छ क्यान हो।
हुन्छ, यति व्यापार गर्छु यति। कहिलेकाहीँ यहाँभन्दा अलिक बढी पनि जान्छ, कहिले यति नै। हजुर, 2 4 6 6 7 7 8वटा बेच्छु।
थर्मस पनि रहेछ सानो, 7, 7 र एउटा 8, 8वटा क्यान बेच्नुहुन्छ।
हजुर।
एक्लै भ्याउनुहुन्छ त यत्रो बोक्न यो 8वटै?
होइन, पहिला बिहा गर्नुभन्दा अगाडि त भ्याएको नै थिएँ, गरेको थिएँ। अब अहिले हस्बेन्डले पनि साथ गर्नुहुन्छ,
ए यहाँ अहिले हस्बेन्ड पनि आउनु भएको?
हुनुहुन्छ यता।
ए हो, ओके फाइन। यो त एउटा राम्रो स्टोरी हो नि त, यो त कभर गर्नुपर्ने हुन्छ। म एकचोटि आउँछु तपाईँहरूसँग राम्रोसँग इन्टरभ्यू लिन। तपाईँको नाम चाहिँ?
सूर्य दाहाल।
सूर्य दाहाल। कहाँ बस्छ तपाईँहरूको?
बसाइ यहीँ गौरीघाट।
गौरीघाट। सो श्रीमान श्रीमती नै आउनु हुँदो रहेछ। तपाईँ चाहिँ साथ दिन यो क्यानहरू सबै बोकेर आउनुहुन्छ।
हजुर, सहयोग गर्नु।
ओहो, यो त निकै इन्सपिरेसन रहेछ नि त होइन? के भन्नुहुन्छ कि तमाम युवाहरू छन् होइन, जो चाहिँ देशभन्दा पनि विदेशमा गएर अहिले आफ्नो भविष्य खोजिरहेका छन्, ती तमाम युवाहरूलाई तपाईँले के भन्नुहुन्छ?
हजुर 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 हजुर।
यो यहाँ नेपालमा सम्भावना छ जागिर गर्ने या रोजगार खोज्ने?
होइन, काम अनि सम्भावना नहुने भन्ने त हुँदैन, सम्भावना जति नै छ नेपालमा होइन। कस्तो कामलाई चाहिँ प्रायोरिटी दिने, कति गर्ने, आफू कतिसम्म चाहिँ सेटिस्फाई हुने भन्ने कुरा चाहिँ हो। जस्तो कि अब सानो कुराले सानै सानै आर्जन होला होइन, ठुलो कुराले ठुलै हुन्छन्।
यो 7वटा 8वटा क्यान हामीले देख्यौँ होइन, 8वटा क्यान कति घन्टामा बिक्री हुन्छ?
हजुर, भयो
अनि 5 देखि 8:30सम्ममा त हुन्छ नै।
3-4
8:30मा यो 8वटै क्यान सकिन्छ?
हुन्छ, सकिन्छ, सकाएर जाने हो। खाने कस्टमरले अलिकति रह्यो भने ल्याउ तिम्रो फिर्ता जान्छ, फेरि फिर्ता जान्छ, हामी नै खाइदिन्छौँ, तिम्रो किन घाटा पार्नु भन्नुहुन्छ, खानुहुन्छ लास्टमा उनीहरूले खानुहुन्छ।
यता आइदिनु त। जस्तै कि अब श्रीमान श्रीमती दुवैजना हुनुहुन्छ सँगसँगै, यो पेसा गर्न चाहिँ थट यो दिमागमा चाहिँ कहाँबाट सुरुवात चाहिँ तपाईँले गर्नुभयो कि उहाँले गर्नु?
हजुर, म त
उहाँले गर्नुभएको।
हजुर मैले सुरुवात गरेको अहिले लगभग 12 वर्ष लाग्छ।
ओके, आहा,
बिहा गरेको 8 वर्ष भयो। मैले सुरुवात गर्दा चाहिँ मैले कम्पनीबाट गरेँ।
बिहे गरेको 8 वर्ष।
मलाई जबको सिलसिला यहाँ पढ्दै गर्दाखेरि के जागिर खाउँ भन्ने सिलसिलामा थिएँ। अनि एउटा ग्रिन टी, हर्बो ग्रिन टीको कम्पनीमा कुरा राखेर अनि उहाँहरूले कम्पनीको मान्छे ल्याएर सिकाएर कम्पनीबाट गरेको।
यो अहिले पनि कम्पनीबाटै हो तपाईँ?
अहिले मैले अहिले पनि कम्पनीबाटै गरिरहेको छु।
भनेको आफ्नो भन्दा पनि कम्पनीकै हो त?
कम्पनीबाटै हो।
एउटा किसिमको मात्रै ग्रिन टी पाउँछ तपाईँहरूकोमा?
हजुर, एकै किसिमको ग्रिन टी मैले प्याकेटमा नि बेच्छु।
ए, के हो त्यो देखाउन मिल्छ कस्तो खालको? ओके, सो यो कम्पनीलाई नै प्रमोट गर्नुहुन्छ तपाईँहरू, उसैले तपाईँलाई स्पोन्सर गर्छ होइन?
हजुर, हामीले हजुर हाम्रो यो एक कोल भन्ने आटोसक सहकारीको हो, सहकारीबाट त्यहीबाट सुरुवात गरेँ, अहिले गरि नै रहेको छु।
ओके।
राम्रै छ, कम्पनी पनि खुसी नै भएको छ, म पनि खुसी नै छु।
सो तपाईँले यहाँनिर कमाएको प्रफिटबाट चाहिँ कम्पनीलाई दिनुपर्ने हुन्छ?
कम्पनीलाई दिनुपर्ने हुन्छ, अनि हामीलाई पर्सेन्टेज दिनुहुन्छ, हाम्रो व्यापार अनुसारले पर्सेन्टेज दिनुहुन्छ।
कति पर्सेन्ट दिनुहुन्छ? मानौँ कि तपाईँले यो 8वटा क्यान बेच्दै गर्दाखेरि यो कतिको क्यान हो, यो कति रुपियाँ बराबरको क्यान हो यो 8वटा क्यानमा भर्दा?
हजुर, यो हामीले एउटा ग्रिन टी लिएर आएका हुन्छौँ, के हामीलाई आधी केजी 1 केजी भनेर पठाएको हुन्छ। त्यो अनुसारको हामीले केजीको 15,000 क्यासमा बुझाउनु पर्ने हुन्छ। त्यहाँबाट बढी बुझाइयो भने कम्पनीले हामीलाई पैसा फिर्ता दिन्छ। त्यो 15,000 बुझाएकोमा नि हामीलाई पर्सेन्टेजबाट पनि दिन्छ। जे होस् हामी खुसी छौँ।
अझ पनि के क्लियर भएन होइन, मैले अलिकति बुझिनँ होला सायद सम्भवतः।
हजुर
यो 8वटा क्यान तपाईँले अहिले बेच्दै गर्दा नि यसमा कति चिया जान्छ, कति रुपियाँको चिया जान्छ?
हजुर, लगभग 2000 3000 3000 हुन्छ।
2000 3000 को बिक्री हुन्छ। त्यसमा प्रफिट 2-3 हजार बिक्री भइसक्छ होइन?
हुन्छ,
त्यसमा कतिको प्रफिट मार्जिन हुन्छ? प्रफिट चाहिँ कति
हामीलाई पर्सेन्टेजले दिनुहुन्छ, हामीले महिनावारीमा लेख्छौँ।
महिनावारी, दैनिक रूपमा होइन?
हजुर होइन, महिनावारीमा
महिनावारी तपाईँको पर्सेन्टेज चाहिँ कतिको, कतिसम्म आउँछ?
लगभग हुन्छ 25-30 हजार।
25-30 हजार आउँछ?
हजुर आउँछ,
त्यसमा चाहिँ कटिङ हुँदैन होइन? 25-30 हजार सोखो आउने।
हुँदैन हुँदैन, आउँछ। थर्मसहरू फुट्यो भने कम्पनीले किनिदिनुहुन्छ, कम्पनीले किनिदिनुहुन्छ,
यो थर्मिसहरू फुट्यो भने पनि कम्पनीले तिर्दैन। काम गरिराखेको 12 वर्ष, बिहे गरेको 8 वर्ष भयो।
कम्पनीबाटै 8 वर्ष भयो। बाबु भयो अहिले 6 वर्षको बाबु।
श्रीमानले पनि साथ दिइराख्नु भएको छ, फेरि हामी देखिरहेको छौँ।
दिइरहनु भएको छ।
के तपाईँले चाहिँ यो काम गर्दै गर्दा चाहिँ उहाँ भेटिनु भएको हो कि के भएको खासमा?
होइन, हाम्रो एरेन्ज म्यारेजै हो, लभ म्यारेज होइन। मैले बिहा गर्ने बेलामा कुरा हुँदै जाँदाखेरि बताएको थिएँ, मैले ग्रिन टी बेच्छु कैलाश डाँडामा भनेर बताउनु भएको थियो परिवारबाट पनि। मैले पनि कुरा राखेको थिएँ, हुन्छ म पनि साथ सपोर्ट गरौँला भन्नुभएको थियो। उहाँ त सचिवालयमा काम गर्नुहुन्थ्यो,
अहिले चाहिँ उहाँ के गर्नुहुन्छ? अरू अन्त पनि काम गर्नुहुन्छ कि यो
त्यही गर्दै हुनुहुन्छ।
यसो बिहान बेलुका
अहिले बिहान बेलुका चाहिँ केमा काम गर्नुहुन्छ? के अरे दिउँसो चाहिँ केमा काम गर्नुहुन्छ?
यसो प्राइभेट कम्पनी यसो
प्राइभेट कम्पनीमा। बिहान र बेलुका दुवै टाइम चाहिँ यसो श्रीमतीलाई पनि यसो पार्ट टाइम सहयोग गर्ने होइन?
पार्ट टाइममा हजुर बिहान
उहाँले कमाएकोबाट तपाईँले पनि दिनुहुन्छ नि,
त अब दुईजना भएपछि त सेयरिङ भइहाल्छ नि, त्यो त नहुनुपर्छ होइन।
सेयरिङ चाहिँ हुन्छ। जस घर चलाउनलाई सजिलो भयो होइन?
सजिलो भयो एकदमै।
तपाईँको आफ्नो प्राइभेट जब त छँदैछ। उहाँको चाहिँ प्राइभेट जब छ कि तपाईँ बिहान बेलुकादेखि दिउँसोसम्मै हो?
मैले प्राइभेट जब पनि गरेको थिएँ, अहिले बाबु भएपछि चाहिँ अब अलिकति टाइम मिलेन।
दिउँसोसम्म होइन, हामी 9 बजीसम्म मात्र एक टाइम मात्र हो बिहान।
बाबु छ, बाबुलाई 6 वर्षको भयो, अब बाबु अलिकति ठुलो भएपछि चाहिँ गर्छु गरी नै। अब एउटा त्यही कम्पनी पहिला गरेको ठाउँमा चाहिँ साहुले त्यही पनि अहिले बेला बेला गर्न बोलाउनुहुन्छ, काम गर्छु त्यही पनि यसो मिलाएर टाइम।
दिउँसो चाहिँ तपाईँको काम घरमा बस्ने, बाबुलाई हेर्ने।
मेरो काम घरमा बाबु छ, बाबुलाई अहिले 6 वर्ष लाग्यो।
कति वर्षको हुनुहुन्छ बाबु? 6 वर्ष।
अब स्कुल जान्छ, बिचमा लिएर आउँछु पढाउने, यस्तै त हो जिन्दगी।
ठिक छ होइन, एकदम राम्रो। यो त एउटा रोजगारको राम्रो माध्यम पनि हो होइन? यो तमाम युवाहरू नि दाइ अहिले विदेशमा छन् होइन, अनि विदेश जाने लर्को पनि छ।
हजुर
तपाईँले चाहिँ के देख्नुहुन्छ सम्भावना नेपालमा युवाहरूले यस्तै खालको केही गतिविधि गर्न सक्यो भने सम्भावना छ नेपालको लागि?
छ, एकदमै छ। नेपालमा हामीले नबुझे हौँ होइन, बाँझा बारी बाँझा खेत राखेर हामी चाहिँ पैसा पैसा भनेर लागेका छौँ। सबै आफ्नो क्षेत्रमा आफूले गर्ने हो भने नहुने भन्ने केही पनि हुन्न, सबैले आफ्नो अनुभव गर्ने हुन्, सबै कुरा सानोबाटै ठुलो हुने त हो।
कतिले चाहिँ अब यो पेसालाई या व्यवसायलाई सानो ठुलो भन्छन् होइन? कोही चाहिँ अब हाम्रो समाज चाहिँ भनौँ न डक्टर इन्जिनियर नै बन्नुपर्ने भन्छन् होइन? यो चिया बेच्ने होइन, चटपटे बेच्ने यस्ता कामहरूलाई चाहिँ अलिकति कबाडमा काम गर्नेलाई गन्दै गन्दैनन्। त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता पात्रहरूलाई के भन्नुहुन्छ तपाईँ?
यो मान्छेले आफूले सोच्ने सोचाइ हो होइन। जस्तो एउटा म उदाहरण दिन्छु, जस्तो हामीले 2 करोडको गाडी किन्छौँ होइन, 2 करोडको गाडी किन्दाखेरि 10 रुपियाँको हावा नहाल्दा के हुन्छ होइन?
आउँछ।
खोइ
2 करोडको गाडी किन्दा 10 रुपियाँको हावा नहाले त गाडी हिँड्दैन नि त, किन्न त हामीले करोडौँको किन्यौँ। तर के भन्दा सानो चिजलाई के जे कुरा छन्, जस्तो भुसुनाले हात्ती लडाउँछ भने जस्तै सानो कुराबाट पनि धेरै हुन्छन् कि सम्भावना धेरै छन् होइन। जस्तो कि आर्थिक हिसाबले गर्दाखेरि जसको मान्छे लगानी गर्न सक्दैन उसले त जिरोबाटै गर्नु पऱ्यो नि त। त्यही हिसाबले गर्दाखेरि चाहिँ हामीलाई जे होस् अहिले भइरहेको छ, जे कुरा सानो चिजले नै हुने हो कि ठुलो कुरा। जस्तो कि सियोले घोप्दाखेरि कति दुख्छ भन्नु त,
यो कति रुपियाँ बेच्नुहुन्छ चिया चाहिँ?
यो बिहान त्यही होला 2-3 हजार,
होइन, यो एउटा कप चिया चाहिँ कति?
20 रुपियाँ हजुर Green tea.
20 रुपियाँ ग्रिन टी होइन? तपाईँलाई पनि मैले थोरै सोध्छु, उहाँ अलिकति फाइनेन्सियल चिजमा व्यस्त हुनुहुन्छ। जस्तै कि कतिले काम सानो ठुलो भन्छन् होइन, यो वर्गीकरण गरिदिएको छ नि त हाम्रो समाजले त।
सोचाइ हो।
यो वर्गीकरण गर्ने समाजलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
काम कहिले सानो हुँदैन। म त अब पहिला स्टुडेन्ट हुँदैदेखि गरेको काम गर्दै आएको। मैले काम चाहिँ घरमा पहिला दुःखै गरेर होला, हामी गाउँबाट आएको मान्छे, दुःख चाहिँ केही पनि गर्न डराउनु हुँदैन, दुःख सानो कामबाटै ठुलो हुँदै जाने हो। ठिक छ, म खुसी छु, हाम्रो परिवार खुसी छ, त्यही भएर कामलाई सानो कहिले नलिउँ, राम्रै हुन्छ भन्ने चाहिँ सोच छ मेरो।
कति चाहिँ पढ्नु भएको छ तपाईँले? पढाइको पनि कुरा गर्नुभयो, +2 सक्नुभयो।
मैले +2 सकाएँ। हजुर, ब्याचलर जोइन गर्नलाई परिवारमा अलिकति त्यस्तै दुःख नै थियो, त्यो भएर सकिएन ब्याचलर पढ्नलाई चाहिँ।
ब्याचलर पनि अध्ययनरत हुनुहुन्छ कि?
अनि बिहा गरेर अहिले मेलम्ची हो, पहिला इन्द्रावती गाउँपालिका, अझ सिन्धुपाल्चोक हो मेरो।
घर चाहिँ तपाईँको कहाँ? ए ओके, सिन्धुपाल्चोक। जेस अहिले त सहज भएको छ, पहिला जे जति भए पनि होइन, खुसी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ।
सब छ, खुसी छु। राम्रो छ।
आफ्नो कमाइमा रमाउन पाएको छु, आफ्नो कमाइ भने कमाइ हो भनेर गरिरहेको छु, खुसी छु।
युवाहरूलाई चाहिँ के भन्नुहुन्छ जो अहिले विदेशमा जान्छन्, रोजगार छैन भन्छन् नेपालमा, होइन?
हजुर होइन, म आफै के भन्छु भने गर्नुपर्छ, नेपालमा नि केही हुन्छ, नहुने होइन, सम्भावना छ, सानो कामबाट नि ठुलो हुन्छ।
सम्भावना देख्नुहुन्छ?
त्यो भएर चाहिँ विदेशै ठुलो चाहिँ म मान्दिनँ, म चाहिँ नेपालमा नि गर्न सकिन्छ। मैले चिया बेचेँ भने अर्कोले एउटा सानो चटपटे पसल या केही मतलब नेपालमा पनि इन्डियाका मान्छे आएर कति विकास गरेको छ नि त, सकिन्छ भन्न चाहिँ विदेशै ठुलो चाहिँ होइन, सकिन्छ, नेपालमा पनि छ।
छैन होइन? तपाईँ अब यसरी श्रीमान श्रीमती नै चिया बेचिरहँदा होइन, अनि तपाईँलाई यसरी अन्तर्वार्ताहरू लिने कोही आउँछन् त्यस्तो?
कोही अहिलेसम्म कोही पनि, म 12 वर्ष बसेँ, अहिलेसम्म कसैले पनि लिनु भएको
छैन। यो मान्छे भाइरलको ट्रेन्डमा मात्र जान्छन् जस्तो लाग्छ अब हामीलाई चाहिँ, होइन? हामी पनि यसो एउटा अध्ययन गर्दै आएको, एउटा चिज कन्टेन्ट खोज्दै आएको, के रहेछ वास्तविकता बुझ्नका लागि तपाईँहरूलाई पनि हामीले देख्यौँ, खुसी लाग्यो।
हस्
तपाईँहरूलाई यसरी चाहिँ आएर त्यसरी अन्तर्वार्ताहरू लिएका छैनन् होइन? यो के खासमा चाहिँ हामीले भाइरल जुन देख्छौँ नि, चिया त थुप्रैले बेच्छन् होइन, भाइरल कन्टेन्टहरू खासमा के हुन्छ?
भाइरल भन्ने कुराहरू, भाइरल भन्ने कुरा त मान्छेले हेरेर यो यस्तो यस्तो भनेर मिडियाले गर्ने कुरा, मान्छेले कति हेरे, मिडियालाई कति प्रयोग गरे भन्ने कुरा रहे। जस्तो उहाँहरूले आउनुहुन्छ गर्नुहुन्छ भने राम्रै छ होइन, सबै सम्मान गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो, कामलाई सम्मान गर्नु पऱ्यो।
तपाईँहरूले मार्केटिङ गर्नु भएन, त्यही होइन?
तर मलाई लागेको वास्तवमा कुरा के भने आफूले काम गरेको, आफूले गरेको त्यो फोहोर हुन्छ नि जुन कुराहरू चाहिँ, अब विकास कोषले त सबैले अब्जर्भ गरिरहेको हुन्छ। त्यो आफूले लिएका चियाका कपहरू चाहिँ आफै लगेर चाहिँ डस्टबिनमा हालेदेखि चाहिँ त्यो चाहिँ वातावरण सहज हुन्थ्यो। जस्तो यहाँ आफूले यो हामीले खाएको चाहिँ कप जति चाहिँ आफै टिपेर लान्छौँ, डस्टबिनमा लगेर फालिदिन्छौँ।
यो सरसफाइ आफैले गरिदिनुहुन्छ।
अनि जस्तो अब जो आउनुहुन्छ उहाँ हुन्छ वातावरणमा, कोही डक्टर पढ्न भनेर आउनुहुन्छ, कोही इन्जिनियर भनेर आउनुहुन्छ, विभिन्न आफ्नै सेक्टरमा कसरी आफूले परिचित हुने त्यो माध्यम हो कि डक्टरै पढ्ने भए त यति सानो दुईवटा थर्मस लिएर आएर चिया बेचेर म डक्टर पढ्छु भन्ने कुरा त्यसमा चाहिँ त्यो बाटोमा चाहिँ होइन कि होइन, न अर्कै हो कि सोचिन्छ नि त। एउटा सामान्य नागरिकले त डक्टर पढ्न सक्दैन, कमसेकम एउटा परिवारले छोरीलाई त थर्मस बोकेर चिया बेच अनि डक्टर आएर पढ भन्ने कुरा त होइन होला। कमसेकम त्यो परिवारले पनि कमसेकम महिनाको 20-25 हजार त लगानी गर्न सक्ने आँट भएर डक्टर पढाउँछ होला, मलाई लागेको कुरा हो होइन। हो यही हिसाबले चाहिँ भाइरल बनाऊ, एकपल्ट मिडियालाई दिउँ, मिडियालाई दिएपछि कोही मान्छेले मलाई डोनेट गर्छ कि, कोही मान्छेले मलाई सहयोग गर्छ कि, कोही त्यस्तो दाता छ कि भने त्यो हिसाबले पनि हुनसक्छ कि मलाई लागेको कुरा, मेरो कुरा चाहिँ त्यो हुनसक्छ मेरो मन हो।
हुनसक्छ त्यो प्रभाव, सम्भावना मात्रै, सम्भावना।
ओ न त दुईवटा थर्मस बेचेर दिनको कति 500को चिया बेचेर म डक्टर पढ्न कमसेकम त प्र्याक्टिकल होला, त्यहाँ अध्ययन चाहिएला होइन, मानवीय रूपमा मान्छेको प्रत्यक्ष निगरानीमा गर्नुपर्ने
केही हदसम्म खर्च कटौती गर्ने भन्ने पनि चाहना पनि हुनसक्छ, त्यो पनि एउटा सम्भावना केही न केही होला।
होला। त्यही भएर सबैले गरौँ, व्यापार गरौँ, मिलौँ, वातावरण सफा गरौँ। भोलि डक्टर पढ्दै गर्दा चाहिँ कप चाहिँ फाल्दै गर्ने, म चाहिँ डक्टर सबै बिरामी गरेर त भएन, सफा पनि गरिदिनु पर्ला होइन। वातावरण सफा भए सबै स्वस्थ हुने, यहाँ सबै स्वस्थ हुन आएका हुन्।
उहाँलाई चाहिँ अलिक बढी नै यसबारे ज्ञान होला। तपाईँ 12 वर्षको यो अवधिमा नि ठ्याक्कै कहिले त्यस्तो चिज आएन, भाइरलै हुने कन्टेन्ट चाहिँ तपाईँकोमा चाहिँ आएन?
हजुर। नै भाइरल मलाई त्यो कहिले पनि जिज्ञासा पनि भएन, अनि कसैले आएर यहाँ सोद्धा नि सोध्नु भएको छैन, मैले बताएको पनि छैन।
तर आफ्नो कामलाई निरन्तरता दिइराख्नु भएको छ।
निरन्तर मलाई कुनै भाइरल हुनु मन पनि थिएन होइन, मलाई हुनु चाहना पनि होइन। अनि मलाई चाहिँ आफ्नै काममा निरन्तरमा म यसमै व्यस्त भएँ, कोही सोध्नु नि भएन, मैले त्यो अपेक्षा नै गरेँ।
निरन्तरता गर्दै गएपछि केही न केही हुन्छ नै होइन?
के हुन्छ
सो दर्शकबिन, उहाँले यो चिया बेच्ने काम, यो पेसा उहाँले झन्डै 12 वर्षदेखि गर्दै आउनुभएको छ र 12 वर्षदेखि निरन्तर उहाँले यो काम गरिराख्नु भएको छ। 8 वर्ष भइसक्यो उहाँको बिहे भएको र बिहे पश्चात चाहिँ श्रीमान स्वयंले पनि उहाँलाई साथ दिइराख्नु भएको छ।
कहाँ कति राखेर चारवटा
बिहान बेलुकाको समयमा, दिउँसोको समय उहाँले प्राइभेटमा काम गर्नुहुन्छ, बेलुका र बिहान चाहिँ श्रीमतीलाई सहयोग गर्नका लागि उहाँ पनि यसरी पशुपति परिसरमा आउनुहुन्छ। एउटा यो प्रेरणादायी दृश्य हामीले देखाइरहेका छौँ। यसबाट थुप्रै नेपाली युवा दाजुभाइ दिदीबहिनीहरूले पनि प्रेरणा लिन सक्छन्। नेपालमा सम्भावना नभएका नदेखेकाहरूले पनि यहाँबाट केही सिक लिन सक्छन्। हामीले देख्न सक्छौँ उहाँले म आएदेखि पनि थुप्रै कप चिया बेचिसक्नु भएको छ र यहाँ उपभोक्ताहरू पनि राम्रै देखिरहेका छौँ हामीले। अझ एउटा होटल या त फेरि रेस्टुरेन्टमा बढी होला, तर यहाँ पनि कम छैनन्, किनकि निरन्तर उहाँले म आएदेखि पनि थुप्रैलाई चिया वितरण गरिसक्नु भएको छ। सम्भावना छ, यसले एउटा प्रचुर सम्भावना छ यो देशमा र केही गर्न सकिन्छ। चिया बेचेर भए पनि प्रफिटेबल अर्निङ गर्न सकिन्छ भन्ने चाहिँ पुष्टि गर्नुभएको छ। निरन्तर 12 वर्षदेखि उहाँहरू कार्यरत हुनुहुन्छ यस पेसामा र खाइसकेका चियाहरूलाई चाहिँ यसरी कम्पाइलिङ गरेर राखिँदैछ।
बाई।
सम्भवतः उहाँले पछि जाँदाखेरि कतै डम्प गरेर जानुहुन्छ होइन। पर्यावरणलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। त्यस अर्थमा कस्तो छ यहाँको टेस्ट ग्रिन टीको चाहिँ कस्तो छ त?
यो ग्रिन टी एकदम स्वादिलो छ। अब यो ग्रिन टी चाहिँ मतलब हामी एक बिहान भर्खर चिनी बिनाको चाहिँ चिया हो यो ग्रिन टी। यसले शरीर चिनी बिनाको यो शरीरको लागि धेरै स्वस्थ छ, यो स्वस्थ र फाइदाजनक छ।
चिनी बिनाको हो यो।
अब यो
तपाईँ रेगुलर आउनुहुन्छ यता?
रेगुलरै आउँछु, कहिलेकाहीँ काम पऱ्यो भने हो, नभए रेगुलर आएको बेला चिया खान्छु।
आएको बेला चिया खानुहुन्छ?
अनि त्यो एलोभेरा छ नि त्यहाँ उतापट्टिको एलोभेरा जुसहरू पनि खान्छु कहिलेकाहीँ।
ओके, के भन्नुहुन्छ दाइ, कस्तो छ यहाँको चिया ग्रिन
एलोभेरा।
ठिकै छ।
टी?
म बिहानको समयमा 2 कप चाहिँ डेली खान्छु।
2 कप
2-3 राउन्ड यो जङ्गल राउन्ड लाउँछु।
उहाँसँगै खानुहुन्छ प्राय?
हजुर।
आएको बेला उहाँसँगै खानु?
उहाँ मेरो छिमेकी हो, मेरो नजिकै बस्नुहुन्थ्यो।
छिमेक।
पहिलेदेखि नै चिनजान भइरह, त्यही भएर अनि उहाँ दाईसँग पनि चिनजान भएको, त्यस हुनाले हामी सबै साथी साथी भयौँ। अनि त्यही भएर चाहिँ प्रायः बसेर बिहान बिहान 2 कप यो खाइन्छ, एक कप त्यो एलोभेरा खाइन्छ।
धन्यवाद।
म चाहिँ हप्ता एकचोटि आउँछु शनिबार, पशुपतिमा भजन सकाएर यहाँ आएर यसो ग्रिन टी कहिले एलोभेरा जुस खाने जानु।
हप्ता आउनुहुन्छ, सम्भावना छ है
अब यो कतिको गर्न दिन्छ सरकारले, त्यहाँ पनि भर पर्छ। यहाँ यहाँ यहाँ
नि भाइ।
विकास कोषले गर्छ, महानगरले भन्दा।
महानगरलाई विकासले चाहिँ।
पशुपति क्षेत्र विकास कोषले गर्छ
विकास कोषले गर्छ।
के भन्छ? पशुपति क्षेत्र विकास कोषले त्यस्तो केही
होइन, यहाँ व्यापार गर्ने क्षेत्र होइन, गर्न मिल्दैन भन्नुहुन्छ। अनि हामीले गरेको फोहोरहरू लगेर फ्याँक्छौँ, बिहान एकछिन त हो नि भनेर हामीले कुरा राखेका छौँ।
तपाईँहरूलाई के लेबी पनि बुझाउनुपर्छ त्यस्तो केही त्यहाँ बुझाउनुपर्छ?
केही पर्दैन, केही लिन मिल्दैन भनेर लिनुहुन्न, हामीले बरु दिन्छौँ, हामीलाई बस्न चाहिँ दिनु बिहानको टाइम भने मिल्दैन यस्तो बाटोको भनेर लिनुहुन्न।
के त्यस्तो माग्दैनन् नि, यति रकम चाहिँ हामीलाई चाहिन्छ त्यस्तो छैन है?
छैन छैन छैन,
पशुपति क्षेत्र विकास कोषले अब मानौ कि भोलिको दिनमा यो बन्द गरिदियो भने अनि त्यसपछि के गर्ने, अन्त जाने?
एउटा विकल्प त खोज्नै पर्छ नि, अब गरिरहेका छौँ।
पशुपति क्षेत्र विकास कोषले कहिलेकाहीँ उहाँहरूलाई सोधपुछ गर्न पनि आउनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। र भोलिको दिनमा पशुपति क्षेत्र विकास कोषले त्यस्तो केही निर्णय गरिहाल्यो भने पनि उहाँले अन्त विकल्प खोज्नुहुन्छ भनेर बताउनु भएको छ। यो केही दृश्यहरू हामीले देखाइरहेका छौँ। सम्भावनाहरू छन् चिया बेचेर। यहाँ तमाम त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चिया बेच्नुहुन्छ आय आर्जन गर्नको लागि, केही खर्च कटौती गर्नका लागि। र सम्भावना नदेखिएको यो भूमिमा उहाँहरूले सम्भावना खोजिराख्नु भएको छ। सम्भावना नदेख्नेहरूको लागि यो एउटा ठुलो शिक्षा पनि हुनसक्छ। प्रबल सम्भावना छ भनेर उहाँले पुष्टि पनि गर्नुभएको छ। निरन्तर 12 वर्ष सानो अवधि भने होइन, 12 वर्षमा खोला फर्किन्छ भन्छन्, तर निरन्तर 12 वर्षदेखि उहाँले काम गरिराख्नु भएको छ। र उहाँको लागि भने खोला फर्किएको पनि छ, खुसी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि म खुसी छु, सेटिस्फाइड छु। र विगत 8 वर्षदेखि उहाँको श्रीमान पनि हुनुहुन्छ जसले उहाँलाई साथ दिइराख्नु भएको छ। हामीले पशुपति परिसरबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। तपाईँले लोकतन्त्र टाइम्स हेर्दै हुनुहुन्छ। ग्रिन टी बेच्ने
भरिहालौँ।
दाहाल जोडीको यो कहानी हो। उहाँहरूले गरिराख्नु भएको यो निरन्तरता र 12 वर्षदेखि जुन काममा निरन्तर लाग्नु भएको छ त्यसको लागि भने थुप्रै एप्रिसिएसन हामीले दिनुपर्ने हुन्छ। यसबाट सिक्नुपर्ने पाटाहरू थुप्रै छन् र लगनशीलता, लगावले मानिसलाई कुनै न कुनै बिन्दुमा पुर्याउँछ। त्यसको ज्वलन्त उदाहरण उहाँहरू हुनुहुन्छ, खुसी हुनुहुन्छ र आय आर्जन पनि औसतमा 30,000 हुन्छ भनेर जनाउनु भएको छ। 30,000 औसत आफ्नो घरमा बसेर बिहान र बेलुका मात्रै काम गरेर आर्जन गर्नु नेपालको सन्दर्भमा राम्रै हो, किनकि नेपालको कार्यभार हामीले हेर्ने हो भने, कुनै पनि पेसालाई हेर्ने हो भने बिहान 10 बजेदेखि लिएर बेलुका 6-7 बजेसम्म काम गर्दाधरि 15देखि 20 हजार कमाउन धौधौ हुन्छ। 10,000मा मान्छे खटिरहेका हुन्छन्। थुप्रै प्राइभेट संस्थाहरू त्यस्ता छन्, जबकि त्यहाँ 8 घन्टा 9 घन्टा मान्छेलाई काम गर्छन्, तर बिहान 3 घन्टा बेलुका 3 घन्टा समय निकालेर दिउँसोको समय आफूले आफूलाई राखेर 30,000 सम्मको औसत कमाइ हुन्छ भने त्यसले सम्भावना छ भन्ने सङ्केत गरिरहेको हुन्छ। यद्यपि अहिलेको जमानामा 30,000 पनि ठुलो कुरो होइन, तर सम्भावना नभएकै भने होइन, यसमा केही न केही सम्भावना छ र केही छैन भन्नेहरूको लागि चाहिँ एउटा सहारा चिया बेच्ने पनि हुन सक्छ। यसको लागि आँट चाहिन्छ, यसको लागि एउटा जिम्मेवारिता बोध हुनुपर्छ र जागिर छैन, रोजगार छैन भनेर बस्ने बाहेकका काममा रोजगार खोज्नेतिर आफू स्वरोजगार लिने काममा प्रेरित हुन सक्नुपर्छ। त्यसपछि बल्ल यस्ता कामका गर्न सकिन्छ। र सबैभन्दा ठुलो कुरो कामलाई तलमाथि वर्गीकरण जुन गरिएको छ यो समाजले, त्यो वर्गीकरणबाट मुक्त हुन सक्नुपर्छ। हामीले यो दृश्य तपाईँलाई पशुपति क्षेत्रबाट देखाएका छौँ। दाहाल जोडीको यो दृश्य, यो कहानी, यो कथा, यसले थुप्रै जोडीहरूलाई प्रेरित गर्न सक्छ। हवस् त, लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला।
लागि चाहिँ तपाईँहरूमा चाहिँ साधारणतया तिनवटा कुरा चाहिँ अत्यन्त जरुरी हुन्छ। एउटा चाहिँ तपाईँको चाहिँ के भने जस्तो मैसँग पनि क्याडेटमा भर्ना मान्छेहरू कोही यहाँ सुरुमा चाहिँ इन्ट्रान्समा फर्स्टै भएर जान्छ, एकदम पढाइमा एकदम राम्रो हुन्छ, इन्ट्रान्समा फर्स्टै हुन्छ, त्यो पनि जरुरी छ। त्यो मेन्टल फिटनेस तपाईँको त्यो एजुकेसनको एउटा स्तर हुन्छ नि, स्ट्यान्डर्ड हुन्छ, त्यो that is very important, त्यो त बेसिक कुरै भयो। तर सेनामा चाहिँ तपाईँ शाखा अधिकृतमा जानुभयो भने त्यति भए पुग्छ। तर सेनामा तपाईँ राम्रो अफिसर हुनको लागि चाहिँ फिजिकली पनि फिट हुनुपर्छ। फिजिकली फिट भएन भने तपाईँ यस्तो ओभरवेल्ड हुनुहुन्छ कि त्यो एक्टिभिटिजबाट ट्रेनिङमा चाहिँ तपाईँको त्यो मेन्टल जुन लेभल थियो नि त्यो लेभल चाहिँ स्वाट्टै घटाइदिन्छ त्यसले। त्यही कारण फिजिकल फिटनेस र मेन्टल फिटनेसको चाहिँ ब्यालेन्स हुने मान्छेले मात्रै सेनामा चाहिँ उसले ऊ माथि जान्छ। हो, यो सुरुदेखि अन्त्यसम्म मैले तपाईँलाई कुरा गर्दैछु होइन। त यहीँ भन्नु नि तपाईँहरू यहाँ कोही एकदमै ए प्लस ल्याएर चाहिँ पास गरेको मान्छे हुनुहुन्छ होला, तर तपाईँ खरिपाटीमा गइसकेपछि ट्रेनिङमा दौडमा कमजोर होइन, अब फिजिकल एक्टिभिटी सबैमा कमजोर हो, खेलकुदमा पनि केही छैन भने त्यसले चाहिँ तान्छ क्या तपाईँलाई पछाडि, त्यसले तान्छ। त्यस कारण चाहिँ जति सक्सिड हुनुपर्ने तपाईँको जुन मेन्टल तपाईँको एउटा स्ट्यान्डर्ड छ त्यसले चाहिँ पछाडि तान्छ है। अनि अर्को चाहिँ प्यासन हुनु पऱ्यो हरेक जबमा। यो चाहिँ यहाँ नेपाली सेनामा मात्रै होइन कि हरेक तपाईँसँग काम गर्दाखेरि त्यसलाई नै आफ्नो एउटा म यहाँ 10-5 अथवा मेरो यति घन्टा ड्युटी म यहाँ गर्न आएको भन्ने होइन कि मैले यसैमा इन्जोय गर्न सक्नु पऱ्यो क्या। जस्तो नेपाली सेनामा 35 वर्ष 10 महिना काम गरेर रिटायर भएको हो। आज मैले तपाईँलाई फर्केर हेरेँ भन्ने हो भने त्यो चाहिँ एउटा सिनेमा हेर्दाखेरि जस्तो भनौँ 3 घन्टाको सिनेमा हेर्दा जसरी राम्रो सिनेमामा जसरी समय बित्छ नि, हो त्यो 35 वर्ष 10 महिना त्यत्तिकै बित्यो, त्यो थाहा नै हुँदैन, यति छिटो बित्छ। किनभने तपाईँ त्यहाँको एक्टिभिटिज हेर्नु हो भनेदेखि तपाईँको एउटा चाहिँ सबभन्दा पहिला एउटा ट्रेनिङ एक्टिभिटिज, प्रोफेसनल मिलिट्री ट्रेनिङहरू प्रशस्त हुन्छ। तपाईँको हरेक एउटा लेभलबाट अर्को लेभलमा पदोन्नतिको लागि चाहिँ you have to undergo a professional training. त्यसमा राम्रो गर्नु पऱ्यो, त्यसमा राम्रो गर्न मेहनत गर्नु पऱ्यो भनेपछि समय त त्यहीँ व्यस्त गराउँछ। त्यसपछि तपाईँको चाहिँ यो ट्रेनिङ के अरे पढ्नु पऱ्यो। त्यसपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एपोइन्टमेन्टहरू हुन्छ। जस्तो एपोइन्टमेन्ट भन्नाले चाहिँ प्रायः स्टाफ एपोइन्टमेन्ट भन्छौँ हामी होइन, बोसको चाहिँ स्टाफ भएर काम गर्ने स्टाफ ड्युटिजहरू सिकाइन्छ। अनि तपाईँको लिडरसिप, तपाईँको भोलिपछि प्लाटुन कमान्डर, तपाईँहरू प्लाटुन कमान्डर हुनुहुन्छ, त्यसपछि गएर चाहिँ कम्पनी कमान्डर, बटालियन कमान्डर हुँदै यो कमान्डर हुने कामहरूमा त्यस्तिकै व्यस्त हुन्छ। अनि तपाईँ इन्स्ट्रक्टर या तपाईँको जस्तो भनौँ अहिले तपाईँ शाखा अधिकृत हुनुभयो भने कतिपय तपाईँले कहीँ पनि नपढाइकन नै सायद सचिव भएर रिटायर हुनुहुन्छ। तर नेपाली सेनामा चाहिँ स्टाफ पनि को काम पनि यो उपसचिव सहसचिवहरूले गर्ने काम पनि स्टाफको काम पनि गर्नुपर्ने हुन्छ सधैँ। अनि कमान्डर, एउटा मन्त्रालयमा कमान्डरको हुन्छ, मन्त्री हुन्छ नि होइन, हो तपाईँले कमान्डर भएर पनि काम गर्नुपर्ने हुन्छ, हरेक ओकेजनमा त्यो आइरहेको हुन्छ। अनि साथसाथै तपाईँको मिलिट्री इन्स्टिट्युसनहरू हुन्छ, जस्तो खरिपाटी भन्यो, यो वार कलेज भन्यो, स्टाफ कलेज भन्यो, त्यहाँ चाहिँ पढाउने। अनि बटालियनभित्र पनि पढाउने कामहरू निरन्तर भइरहेको हुन्छ। तपाईँ इन्स्ट्रक्टर एउटा शिक्षक भएर जुन बाहिर काम गरिन्छ नि त्यसको पनि प्रशस्त अभ्यास चाहिँ नेपाली सेनाभित्र भइरहेको हुन्छ है। त्यस कारण यो चाहिँ अलिकति मल्टी डाइमेन्सनल अलिकति डाइनामिक काम हो कि नेपाली यो सेना भनेको चाहिँ। यो तपाईँको भनौँ न अहिले हामीले तपाईँले देख्नुहुन्छ होला त्यो डिफ्रेन्टली एबल्ड भन्छ नि, त्यो व्हिलचेयरमा बस्ने मान्छेहरू पनि शाखा अधिकृतमा भर्ना भएर उपसचिव अहिले सहसचिवसँग पनि मैले देखाएको छु। त्यो उहाँहरूको चाहिँ एउटा स्पेसिफिक काम हुन्छ, एउटा चाहिँ स्पेसिफिक क्वालिटी भए एउटा क्वालिटी भए पुग्छ, तपाईँको नि आफूलाई दिएको काम चाहिँ त्यो एउटा अनुसार गर्न सक्ने। यो चाहिँ इन्टायरली डिफ्रेन्ट इन्स्टिट्युसन हो यो चाहिँ है।
जहाँ तपाईँको चाहिँ अलराउन्डर हुनुपर्छ क्या, वास्तवमा अलराउन्डरको आवश्यकता पर्छ नेपाली सेनामा चाहिँ, अथवा कुनै पनि सेनामा, नेपाली सेनामा त होइन कि कुनै पनि सेनामा चाहिँ यो मैले जानेको छैन, म यो गर्न सक्दिनँ अथवा म यो मात्रै गर्छु भन्ने किसिमको चाहिँ सेनामा त्यो हुँदैन। किनभने तपाईँले भोलि चाहिँ आम तपाईँको तपाईँभन्दा मुनिका चाहिँ सोल्जरलाई चाहिँ टिमवर्कमा चाहिँ एकदमै इन्सपायर्ड मोटिभेसन गरेर चाहिँ युद्धमा पनि तपाईँले चाहिँ लिड गर्न सक्नुपर्छ भने तपाईँले चाहिँ टेबलमा बसेर गर्ने कामहरू आर्मी हेडक्वार्टरमा पनि गर्नुपर्ने हुन्छ है। जस्तो मैले आर्मी हेडक्वार्टरमा धेरै काम गरेको छु। नेसनल सेक्युरिटी काउन्सिल सेक्रेटेरिएट भनेको यहाँ सिंहदरबारभित्र छ, त्यहाँ म लेफ्टिनेन्ट कर्नल हुँदा काम गरेको छु। स्टाफमै मैले दरबारमा पनि काम गरेको छु। त्यस यो अलिकति धेरै त्यो तपाईँको काम चाहिँ कस्तो हुन्छ भने धेरै नेचरको हुन्छ क्या, कामको नेचरै फरक फरक काम हुन्छ, तपाईँले सबैमा फिट हुनु पऱ्यो। तपाईँ राम्रो अफिसर हुनुको लागि चाहिँ you have to fit in every responsibility given to you. त्यो भइसकेपछि मात्रै के हुन्छ भने तपाईँको चाहिँ अनि माथि जान चाहिँ सजिलो हुन्छ नेपाली सेनामा चाहिँ। बाहिर जस्तो खालि घोकेर लिखितमा चाहिँ एउटा जाँच पास गरेँ, त्यसपछि एक दुई वर्ष काम गर्ने, अनि फेरि लिखित जाँच दिएर अर्को पदमा जाने, यो त्यो सिस्टम चाहिँ नेपाली सेनामा चाहिँ हुँदैन। त्यस कारण चाहिँ एउटा प्यासन जो यो नेपाली सेनामा चाहिँ तपाईँले त्यहाँ गइसकेपछि तपाईँलाई त्यो स्वतः बनाइसकेको हुन्छ कि तपाईँको यो मेरो यो चाहिँ मेरो प्यासन हो, मैले चाहिँ यहाँ जस्तो भनौँ बिहान उठेदेखि तपाईँ बेलुका भएको थाहा हुँदैन, किनभने तपाईँको दौड्नु पऱ्यो, खेलकुद गर्नु पऱ्यो होइन, अब स्टाफको काम गर्नु पऱ्यो, कमान्डरको काम गर्नु पऱ्यो, कहीँ फेरि एकैछिनमा गएर पढाउनु पऱ्यो, बेलुका रोल कल लिनु पऱ्यो है। You keep yourself so busy every day. अनि यो लिडरसिप त्यो डाइनामिजम पनि त्यही अनुसार चाहिँ अगाडि बढिराखेको हुन्छ, विकास पनि त्यही अनुसार चाहिँ भइराखेको हुन्छ। अब यहाँ नेपाली सेनाको तपाईँले आन्तरिक डोमेस्टिक भनौँ सिनारीमा चाहिँ रोल हेर्ने हो भनेदेखि तपाईँले अहिले झट्टै हेर्दा देख्नुहुन्न, तर अहिले नेपाली सेना चाहिँ जस्तो भनौँ न हरेक रोलमा छ। अब एउटा चाहिँ नेपाली सेनाको चाहिँ काम, पहिलो काम के हो भन्दाखेरि भविष्यमा आउने चुनौतीको लागि तयार रहने, त्यसको लागि ट्रेनिङ है। Training is very important, training is also welfare. जस्तो अहिले तपाईँले रसियाको हेर्नु भने हाम्रो धेरै त्यहाँ जाने युवाहरू मलाई यहाँ 3 महिनाको तालिम दिएर मात्रै लडाइँ पठाइन्छ भनेर ल्याएको थियो, तर मलाई 7 दिनमै पठाइदियो भन्यो। त्यो ट्रेनिङ नभइकन लडाइँमा गयो भने के हुन्छ भने मान्छे चाहिँ मर्ने चान्सेस धेरै हुन्छ। More training you get, more military professional you become, more chances of surviving in the war. त्यस कारण त्यो वेलफेयर भनेको ट्रेनिङ हो कि मान्छेको एउटा जीवन बाँच्ने भनेको ट्रेनिङले हो। ट्रेनिङले गर्दाखेरि चाहिँ मान्छे लडाइँमा पनि बाँच्न सक्ने कारण चाहिँ भयो। अब ट्रेनिङ नगराइकन त्यो युद्धमा घुमेको हुनाले धेरै नेपालीहरू अहिले चाहिँ त्यहाँ रसियामा चाहिँ मरिरहेको छ। अब जस्तो भनौँ अहिले झन् झन्नै हाम्रो नेपालमा चाहिँ जङ्गल कति 47-48% छ, त्योमध्ये धेरै जसो चाहिँ नेसनल पार्कहरूमा चाहिँ नेपाली सेनाकै जिम्मेवारी छ होइन। अब बाढी पहिरो अब आउने बेला हुन लाग्यो, त्यसमा पनि नेपाली सेनाको चाहिँ रोल चाहिँ अलिकति सबैभन्दा बढी नेपाली सेनाको हुन्छ, किनभने यो चाहिँ वेल ट्रेन छ, अलिक बढी वेल इक्विपमेन्ट छ, एयर एसेटदेखि लिएर सबै भएको हुनाले चाहिँ हुन्छ होइन। अनि धेरै किसिमको प्रोटेक्सन ड्युटीहरू सायद अरू देशको सेनामा चाहिँ यस्तो धेरै इन्टर्नल इङ्गेजमेन्टहरू हुँदैन। यहाँ किन गराइराखेको छ भन्दाखेरि अब हामी इकोनोमिकल्ली अलिकति पोर कन्ट्री भएको हुनाले सेनालाई त्यत्तिकै ट्रेनिङ मात्रै गराएर राख्न चाहिँ एफोर्ड गर्न नसक्ने भएको हुनाले पनि एउटा चाहिँ मल्टिपल रोलमा लगिदिएपछि अरू संस्थाहरू क्रिएट गर्नुपर्ने ठाउँमा सेनाले पनि त्यो काम गरिदिइराखेको मात्रै हो। नभए सेना चाहिँ अरू देशको तपाईँले हेर्ने हो भने इजरायलको सेना भने केही पनि काम गर्दैन लडाइँ लड्ने बाहेक। इन्डियन आर्मी पनि मोरलेस त्यही लाइनमा हुन्छ। पाकिस्तान आर्मी पनि उनीहरूको भोलि नै लडाइँ हुनसक्छ नि त उनीहरूको होइन, उनीहरूको डिक्लेयर्ड एनिमी छ। इन्डियाको डिक्लेयर्ड एनिमी पाकिस्तान हो, इन्डियाको डिक्लेयर्ड एनिमी चाइना हो। त्यस कारण चाहिँ उनीहरू हमेसा ट्रेनिङमै बसिराखेका हुन्छ। हाम्रो यहाँ चाहिँ के भने त्यो अलिकति सानो देश अनि इकोनोमिकली पनि अलिक ब्याकवर्ड, अनि रोल धेरै छ डोमेस्टिक रोलहरू, सेनामा पनि दिउँ त यहाँ त्यतिको राख्नुभन्दा आइडल राख्नुभन्दा भन्ने चाहिँ हामीलाई धेरै डोमेस्टिक कामहरू पनि दिएको छ। जस्तो बाटो खन्ने काम राम्रो होइन नेपाली सेनाको, तर त्यो रोल पनि नेपाली सेनाले गरिराखेको छ होइन। त्यो चाहिँ खास गभर्मेन्टको चाहिँ त्यो आर्थिक इकोनोमिक कन्सटेन्टले गर्दाखेरि पनि संस्थाहरूलाई चाहिँ ड्युअल रोल मल्टिपल रोलहरू दिइराखेको छ। अनि फरेन एक्सपोजर पनि एकदमै हुन्छ त नेपाली सेनामा। तपाईँले किन भन्दाखेरि फरेन एक्सपोजर मैले के भनेको छु, तपाईँले एउटा ट्रेनिङ तपाईँ भोलि सेकेन्ड लकडाउन भइसकेपछि पहिलो कुरो तपाईँले त्यहाँ खरिपाटीमा राम्रो गर्नुभयो भनेदेखि त्यहाँबाट सिधै बेलायतमा एउटा स्यान्डर्स भन्ने उनीहरूको अफिसर्स क्याडेट ट्रेनिङ सेन्टर छ, तपाईँहरू मध्ये कतिपयलाई त्यहाँ पठाउँछ, कतिपयलाई इन्डियन मिलिट्री एकाडेमी भन्ने छ इन्डियामा, त्यहाँ पठाउँछ, कतिपय यहीँ पास आउट भएर यहीँ काम गर्छ। अनि ट्रेनिङ त्यसपछि फेरि फर्दर के अरे ट्रेनिङहरू भइराखेको हुन्छ। हरेक ट्रेनिङमा चाहिँ तपाईँले ए ग्रेड ल्याउनु भयो अथवा टप 5 टप 10मा चाहिँ तपाईँ पर्नुभयो भन्दाखेरि फेरि त्यही ट्रेनिङमा चाहिँ विदेशमा जाने अपर्च्युनिटीहरू हुन्छ। धेरै मान्छेहरू विदेशमा गर्ने कारण चाहिँ के भने he has done very good at home, अनि कसलाई पठाउने भन्दाखेरि विदेशमा राम्रो मेरिटमा पठाउने हो। फर्स्ट हुनेले त्यो अपर्च्युनिटी पाएपछि मात्रै सेकेन्ड हुनेले पाउँछ, सेकेन्ड हुनेले त्यो अपर्च्युनिटी पाइसक्यो मात्रै थर्ड हुनेले पाउँछ, होइन। त्यस कारण चाहिँ त्यो अपर्च्युनिटी पनि के भने it is entirely based on your meritocracy. तपाईँले how you perform in during the training that pays you for the foreign training. पोस्टिङको हिसाबले भन्ने हो भने फरेन ट्रेनिङ पोस्टिङ पनि हुन्छ नेपाली सेनामा। जस्तो भनौँ न, अब मैले भने नेपाली सेनाको अफसरको रोल चाहिँ मल्टी डाइमेन्सनल हुन्छ भने जस्तै, जस्तो मिलिट्री अट्याची भनेको डिप्लोमेटिक रोल हो यो। जस्तो परराष्ट्र मन्त्रालयको उपसचिव सहसचिवहरू जसरी यो डिप्लोमेट भएर जान्छन् विदेशमा, नेपाली सेनाको अफसरहरू पनि त्यो अपर्च्युनिटी छ। मैले पनि न्युयोर्कमा हाम्रो permanent mission to the United Nations भन्ने छ हाम्रो, हो, त्यहाँ मैले 3 वर्ष काम गरेको छु। त्यो के किन भन्दाखेरि त्यो मिलिट्री डिप्लोमेसीको पार्ट हो। युनाइटेड नेसन पिस किपिङको सबै फेसिलिटेट गर्न इन्टरफेस भन्छ क्या, जस्तो युनाइटेड नेसन भयो, यो होम कन्ट्री भयो नेपाल, त्यो बिचमा चाहिँ सबै गर्नुपर्ने कामहरू यताको फौज उता लैजाने होइन, फेरि रिप्याट्रिएसन गराउने, फेरि अर्को नयाँ लाने, यो सबै भूमिका चाहिँ त्यो एकजना मिलिट्री एडभाइजरले चाहिँ सबै कामहरू गर्नुपर्छ। त्यस कारण चाहिँ त्यो रोलमा पनि जस्तो मिलिट्री अट्याचीहरू जस्तो इन्डियामा छ, अमेरिकामा छ, बेलायतमा छ, पाकिस्तान इन्डियामा छ होइन। त्यो मिलिट्री अट्याची भनेपछि तपाईँको चाहिँ तपाईँ जसरी परराष्ट्र मन्त्रालयको डिप्लोमेट्सले काम गर्नुपर्छ त्योभन्दा बढी जिम्मेवारी अथवा त्यत्तिकै जिम्मेवारीमा चाहिँ नेपाली सेनाको अधिकृतहरूले पनि काम गर्ने चाहिँ अपर्च्युनिटीहरू पाइरहेका हुन्छ। तपाईँहरू विदेश धेरै जानुपर्छ क्या हो भनेर कतिपयलाई खुसी पनि लाग्यो होला, कतिपय आत्तिया पनि होला। म 35 वर्षको जागिरमा म 11 वर्ष विदेश बसेको छु। म चाहेर होइन कि सरकारले खटाएर, नेपाली सेनाले खटाएर कि ट्रेनिङमा कि पिस किपिङ मिसनमा, अहिले मैले भने डिप्लोमेटिक रोल भने झन् झन्डै 30% of my time was spent in foreign countries. त्यो किसिमको एउटा एक्सपोजर सायद नेपाल सरकारको अरू मन्त्रालयमा काम गर्ने मान्छेहरूले परराष्ट्र मन्त्रालयले बाहेक खासै पाउँदैन। त्यस कारण त्यो अपर्च्युनिटी पनि प्रशस्त छ। अब पिस किपिङ मिसनमा चाहिँ नेपाली सेनाको अहिले चाहिँ we are the first largest contributor है, हाम्रो 6000 जति छ। हामी धेरै वर्षसम्म चाहिँ हामी फोर्थ फिफ्थ लार्जेस्ट भएर बसेका थियौँ। अहिले हामी चाहिँ नम्बर 1 छौँ। त्यो नम्बर 1 हुनको लागि चाहिँ के भन्दाखेरि हाम्रो अहिले नेपाली सेनाको 6000 मान्छेहरू चाहिँ आज विभिन्न संसारका विभिन्न देशहरूमा चाहिँ कन्फ्लिक्ट पिस मेन्टेन गर्ने काममा चाहिँ त्यहाँ खटिराखेका छ। अहिले युनाइटेड नेसन्सको यहाँ धेरै लेडिजहरू पनि मैले देखिरहेको छु। युनाइटेड नेसनको एउटा पोलिसी के छ भने पिस किपिङमा चाहिँ 20% फिमेल रिप्रेजेन्टेसन गराउने भन्ने छ। अहिले नेपाली सेनामा तपाईँले अलिक कोही साथीहरू लेडी केटी साथीहरू चिने भएको छ भने भन्नु सोध्नु होला, केटाहरू एकचोटि जाँदाखेरि केटीहरू दुई तिनचोटि ओहोरदोहोर गरिसकेको हुन्छ सायद पिस किपिङमा। किन भन्दाखेरि 20% नेपालीले पनि पुऱ्याउनु पर्छ होइन। 20% पुऱ्याउनुको लागि केटाहरू त अब फिमेल जम्मा 5-6% मात्रै छ अहिले नेपाली सेनामा। त्यो 5-6%ले त्यो बाँकी 95-94% कोमा चाहिँ 20% त्यो स्लट पाउँदाखेरि चाहिँ अवश्य पनि 5-6 हजार त धेरैचोटि जानु पऱ्यो होइन। त्यो फिमेलहरूको लागि चाहिँ एक्स्ट्रा अपर्च्युनिटी चाहिँ एउटा पिस किपिङमा छ। अहिले धेरै पिस किपिङमा जाने मान्छेहरू नेपाली सेना मान्छेहरू तपाईँले काठमाडौँमा घर अथवा कुनै सहरमा घर अथवा गाडी चढेको मोटरसाइकल चढेर हिँडेको देख्नुहुन्छ भने त्यो चाहिँ प्रायः जसो चाहिँ पिस किपिङमा अर्न गरेको आफैको चाहिँ भनौँ न एउटा पसिना बगाएर ल्याएको पैसाकै हो। किन भन्दाखेरि हामीले पनि पहिला काठमाडौँमा चाहिँ यहाँ घर जग्गा जोडेको चाहिँ पिस किपिङमा जाने, त्यो बेला जग्गा पनि सस्तो थियो होइन। अहिले पनि पिस किपिङमा चाहिँ जस्तो पिस किपिङमा पनि विभिन्न रोल छ हेर्नु। एउटा तपाईँ पिस किपर भएर बटालियनमा जानुहुन्छ, अनि अर्को एउटा चाहिँ मिलिट्री अब्जर्भर अथवा स्टाफ भन्ने छ है, त्यो चाहिँ अफिसमा बसेर काम गर्ने त्यो रोलमा तपाईँहरू जानुहुन्छ।
अनि अर्को फेरि कस्तो हुन्छ भन्दाखेरि एउटा प्रोफेसनल भन्छ, प्रोफेसनल्सहरू भन्छ, जस्तो P3 भन्यो, P4, P5 भनेर जुन एउटा चाहिँ युनाइटेड नेसनको पर्मानेन्ट स्टाफ हुन्छ नि, त्यो पर्मानेन्ट स्टाफमा पनि नेपाली सेनाले चाहिँ 2 वर्ष अथवा 3 वर्षको अवधिको लागि चाहिँ पठाउने गरेको छ। अहिले न्युयोर्कमा हाम्रो 3-4 जना लेफ्टिनेन्ट कर्नल, फुल कर्नलहरू छन्। त्यति गरेर फोर्स कमान्डर छ हाम्रो एसिस्टेन्ट सेक्रेटरी जनरल लेभलको, सिरियामा हुनुहुन्छ उहाँ, होइन। कतिपय लेबननमा हाम्रो डेपुटी फोर्स कमान्डर छ, होइन। कतिपय अहिले हाम्रो सोमाल के अरे यो यमनमा P5, मैले पनि चिनेको एकजना अफिसर P5 लेभलमा छ। त्यो P3, P4, P5 भनेको चाहिँ महिनाको 12,000 15,000 डलर खाने तलब लिने एपोइन्टमेन्ट हो त्यो चाहिँ, है। अब त्यसमा पनि के हुन्छ भने बेस्ट अफिसरहरूले त्यहाँ मौका पाउँछ, किनभने त्यो इन्टरभ्यू दिएर ग्लोबल कम्पिटिसनमा छानिनुपर्छ। जस्तो भनौँ नेपाली फोर्स कमान्डरको भ्याकेन्सीमा एकजनाको नाम पठायो भने त्यहाँ कम्तीमा पनि अर्को 2-3 वटा देशको चाहिँ पनि त्यहाँ क्यान्डिडेट हुन्छ। त्यो 3-4वटा क्यान्डिडेट मध्येमा एउटा कम्पिटेटिभ इन्टरभ्यूमा सेलेक्सन भएर अनि त्यो लिडरसिप पाउने हो। त्यसकारण चाहिँ जसले चाहिँ त्यो आफूलाई त्यसरी प्रिपेयर्ड गरिराख्यो, होइन, त्यो प्रिपेयर्ड गरिराख्न सक्ने मान्छेहरू, बेस्ट मान्छेहरूले चाहिँ त्यस्ता अपर्च्युनिटीहरू पनि ग्र्याब गर्न सक्छन् नेपाली सेनामा चाहिँ। अनि तपाईँको फेरि यो इन्टरनेसनल उसमा चाहिँ कस्तो हुन्छ भने जस्तो तपाईँ पिसकिपिङमा जानु भन्दाखेरि धेरै जसो चाहिँ एज एन अफिसर चाहिँ you have to work side by side with officers of different countries, होइन। अब धेरै डेभलप कन्ट्रीको स्टाफहरू पनि हुन्छ त्यहाँ, अरू डेभलपिङ कन्ट्री, होइन। अब तपाईँ वेस्टर्न, इस्टर्न, अफ्रिकन सबै देशका मान्छेहरूसँग तपाईँ इन्टरेक्सन गर्ने, एकअर्काबाट चाहिँ सिक्ने। अहिले नेपाली सेना चाहिँ को अफिसरहरू मलाई सबैभन्दा डेमोक्रेटिक छ भन्ने म दाबी पनि गर्छु। किन गर्छु भन्दाखेरि हामीले चाहिँ यो पिस किपिङमा बस्दाखेरि डेमोक्रेसीको भ्यालु, कन्फ्लिक्टमा चाहिँ डेमोक्रेसीको के भ्यालु हुन्छ, ह्युमन राइट्सको के भ्यालु हुन्छ, किन हामीले चाहिँ मर्डर देखाएको छौँ, म्यासकर देखाएको छौँ, धेरै मास रेपहरू, मास मर्डरहरू देखाएर आएको छौँ त्यो अफ्रिकामा। त्यस कारण चाहिँ हामीले के थाहा छ भन्दाखेरि एउटा डेमोक्रेटिक कन्ट्री भयो भनेदेखि चाहिँ अथवा ह्युमन राइट्स राम्रोसँग चाहिँ पालना गर्ने देश भयो भने जनताले कसरी सुख पाउँछन् भन्ने पनि हामीले देखेको हुनाले यहाँ भन्न त विभिन्न नेपाली सेनाले को गर्छ भन्छन्, कसैले नेपाली सेनाले यस्तो गर्छ उस्तो गर्छ भन्छ, तर के भने नेपाली सेनाको अफिसरहरू जति एक्सपोजर, होइन, अब एउटा चाहिँ ह्युमन राइट्स, डेमोक्रेसी यो सबै जुन छ संसारभरि देखेर आएको हुनाले हामीलाई थाहा छ कि कुन व्यवस्थाको चाहिँ ड्युरेबिलिटी हुन्छ, कुन व्यवस्था छिटै ढल्छ। त्यस कारण चाहिँ हामी व्यवस्थामा इन्भल्भ हुँदैनौँ। हामी खालि नेपाली सेना राजनीति गर्दैन, नेपाली सेना राजनीति बुझेर हेरेर मात्रै बस्छ। किन भन्दाखेरि हामी के हो राजनीति हेरेर बुझेर बस्छौँ भनेको अर्थ के हो भन्दाखेरि चाहिँ कस्तो किसिमको राजनीतिले देशलाई चाहिँ द्वन्द्व निम्त्याउँछ अनि नेपाली सेना परिचालन हुनुपर्छ, कस्तो किसिमको चाहिँ आर्म ग्रुपहरू जन्म्यो भने त्यो नेपाल पुलिसको कन्ट्रोलभन्दा बाहिर जाला, त्यस्तो अवस्थामा चाहिँ आफ्नो परिचालन सम्भव छ कि छैन, त्यसको लागि तयारी भयो, त्यसको अध्ययन भयो, होइन। त्यो राजनीति नै भनेको राजनीति गर्नको लागि बुझ्ने हो कि राजनीतिको इफेक्ट देशको चाहिँ राष्ट्रिय सुरक्षामा के कस्तो पर्न सक्ला, चुनौतीहरू के कस्तो सिर्जना हुन सक्ला भन्ने दृष्टिकोणबाट चाहिँ राजनीति बुझ्ने हो। राजनीति बुझ्ने भन्दा चाहिँ त्यो पोलिटिकल पार्टी लिडरले चाहिँ राजनीति बुझ्ने र यो नेपाली सेनाले राजनीति बुझ्ने भनेको चाहिँ एङ्गल चाहिँ फरक छ। अनि तपाईँ नेपाली सेनामा अहिले मैले भने धेरै किसिमको रोलमा हुनुहुन्छ, तपाईँहरू त कति यहाँ साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ होला, होइन, कतिपय चाहिँ आर्ट्स ब्याकग्राउन्डको हुनुहोला, त्यो सबैलाई चाहिँ त्यहाँ उपयुक्त रोलहरू तपाईँले पाउनुहुन्छ। जस्तो भनौँ न अब त्यहाँ आर्टिलरी भन्ने छ, इन्फेन्ट्री छ, होइन, सिग्नल्स छ जहाँ साइन्स पढेको मान्छे चाहिन्छ, इन्जिनियरिङ बटालियनहरू छ साइन्स पढेको अफसर चाहिन्छ, एयर डिफेन्समा पनि साइन्स पढेको चाहिन्छ कि रडार यो मिसाइल्सको बारेमा पढ्नु पऱ्यो, होइन। त्यस कारण चाहिँ एभिएसन कतिपय तपाईँहरू साइन्स ब्याकग्राउन्ड छ भने सेकेन्ड लेफ्टेनेन्ट भइसकेपछि पनि पाइलट बन्न सक्नुहुन्छ, होइन, कतिपय सेकेन्ड लेफ्टेनेन्ट भइसकेपछि पनि डक्टर बन्न सक्नुहुन्छ। त्यस कारण चाहिँ त्यो तपाईँहरूको चाहिँ एकाडेमिक क्वालिफिकेसन र कुन स्ट्रिमको हो त्यो अनुसारको ऊहरू छ। जस्तो यहाँ फेरि इन्फेन्ट्रीभित्र पनि स्पेसल फोर्स भन्ने छ, कमान्डो प्यारा कमान्डो भन्ने छ, मेकनाइज्ड भनेपछि चाहिँ त्यो भेहिकलमा हिँड्ने,